सम्बोधन सुदूरपश्चिम विशेषको साथमा सुदूर फुड इन्डस्ट्रिजका कुकिजहरू। सुदूर फुड इन्डस्ट्री, गेटा, कैलाली, नेपाल।
पर्यटन विकासको सहयात्री स्याउबारी भ्यू टावर होटल, अमरगढी 5, डडेलधुरा। दर्शक नमस्कार, सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृङ्खलामा स्वागत छ तपाईलाई। म हिक्मत रावल। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामी 7 नम्बर प्रदेशको डोटी जिल्लाको जोराइल क्षेत्रको विषयमा केन्द्रित रहनेछौँ। जोराइल जो कृषि, कला, संस्कृति, पुरातात्विक सम्पदा यस्ता थुप्रै सम्भावनाले भरिपूर्ण क्षेत्र हो। तर सम्भावनाका कुराहरू धेरै भए पनि ती सम्भावनाहरूले विकासको मूर्त रूप नपाउँदाखेरि अविकासको स्थिति कायमै छ। तर पछिल्ला दिनमा केही विकासका चहल पहलहरू बढेका छन्। त्यहाँका जनप्रतिनिधिहरू र स्थानीयवासीहरू विकासमा जुट्न थालेका छन्। यो विषयमा केन्द्रित रहनेछौँ। त्योभन्दा अगाडि साताभरिका यी संक्षिप्त खबरहरू।
महिला तथा बालबालिका कार्यालय बाजुराको आयोजनामा बाजुरा जिल्लामा पनि मानव बेचबिखन तथा ओसार पोसार विरुद्धको दिवस विविध कार्यक्रम गरी मनाइएको छ। अबको गन्तव्य मानव बेचबिखनको अन्त्य भन्ने मूल नाराका साथ जिल्ला सदरमुकाम मार्तडीमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। प्रभात फेरी कार्यक्रमको आयोजना गरी खुल्ला मञ्चबाट शुरू भएको सो कार्यक्रम जिल्ला समन्वय समिति बाजुराको सभागृहमा कोन सभाको आयोजना गरी कार्यक्रम सम्पन्न भएको छ। प्रमुख जिल्ला अधिकारी लोकबहादुर छेत्रीको अध्यक्षतामा सञ्चालन गरिएको कार्यक्रमको प्रमुख अतिथि जिल्ला समन्वय समितिका बाजुराका सभापति नरेन्द्र रोकाया थिए। कार्यक्रममा जिल्ला स्थित सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधि, पत्रकार, नागरिक कर्मी लगायतको उपस्थिति रहेको थियो।
दर्शकवृन्द, जोराइल जो कृषि, पर्यटन, कला, संस्कृतिको एउटा महत्वपूर्ण क्षेत्र हो। विकासका तमाम सम्भावनाहरू छन्, तर ती सम्भावनाहरू अहिलेसम्म सम्भावनामै सीमित रहेका थिए र सीमित छन्। तर स्थानीय तहमा अब जनप्रतिनिधिहरू आइसकेपछि जोराइलको विकास खोज्न थालेका छन् सबै जनप्रतिनिधिहरू र त्यहाँका जनजनहरू सबै मिलेर अब जोराइल मात्रै जोराइल होइन, अब समृद्ध जोराइलको कल्पना र त्यो कल्पनालाई अब यथार्थमा परिणत गर्ने प्रयासहरू भइरहेका छन्। दर्शकवृन्द, डोटीको जोराइल क्षेत्र कृषि उपज वस्तु, कला, संस्कृति र पुरातात्विक सम्पदाको महत्वपूर्ण क्षेत्र हो। चाहे पाण्डवकालीन इतिहास सम्झाउने भीमछेदन शिला होस् या सिद्ध गुफा या यस्ता अरू सम्पदाहरू जोराइलको समृद्धिको मार्ग दर्शाइरहेका छन्। जोराइली बासमती चामल अर्को विशेषता हो जोराइली कृषि क्षेत्रको। यसरी विकासको लामो पर्खाइमा रहेको जोराइल अब समृद्धिको ढोका घचघचाउन थालेको छ आफै। गाउँपालिका बनेपछि जोराइल अब एकीकृत विकासका लागि अग्रसर बनेको छ।
र यो समृद्ध जोराइललाई अब नयाँ मुहार फेर्ने, हामी जनप्रतिनिधि भइसकेपछि यसको मुहार चाहिँ हामी नयाँ फेर्छौँ। 5 वर्षको दौरानमा हामीले कति काम गर्न सक्छौँ र यहाँको जनताहरूलाई स्पष्ट रूपमा हामी देखाउँछौँ। इमान्दारिता, सत्यता र प्रत्यक्ष जनतासँग सरोकार हुने विषयहरू शिक्षा, स्वास्थ्य अनि खानेपानी, विद्युत, सडक लगायतका कुराहरूलाई हाम्रो पहिलो नजर रहनेछ। र यस क्षेत्रमा स्वास्थ्य र शिक्षा र बाटो र बत्ती चारवटा कुरा अति आवश्यक देखिएको छ। यी चारवटा कुराहरूलाई हामीले एकदम मनन गरेका छौँ।
जनताहरूले आफूले मन पराएका विकास गर्न योग्य जनप्रतिनिधिहरूलाई छनौट गर्नुभएको छ। यसको लागि म सम्पूर्ण जोराइलवासी आम जनसमुदायलाई धन्यवाद दिन चाहन्छु। अब हामीलाई भोट दिएर विजय गराइसकेपछि हामीले प्रत्येक गाउँ कुना कन्दरामा गएर त्यहाँको समस्या यथार्थमा के हो त्यसलाई बुझेर समग्र जोराइलको विकास निर्माणमा हामी कटिबद्ध हुनुपर्छ भन्ने मेरो प्रतिज्ञा हो।
जनप्रतिनिधिहरू पनि योजनागत विकासका लागि अघि बढेका छन्। बिहिबार जोराइल गाउँपालिकाको पहिलो गाउँसभा सम्पन्न भयो। गाउँपालिकाका अध्यक्ष दुर्गा ओझाले 2074-75 को नीति, बजेट तथा कार्यक्रम प्रस्तुत गरेका थिए।
कार्यक्रममा सांसद प्रेम आले मगरले आफ्नो कार्यकालमा डोटीको समग्र विकासमा विशेष भूमिका निर्वाह गर्ने बताए।
पतलीगाडको कुरा गर्नुहोस्, टुरागाडको कुरा गर्नुहोस् र केरालाखरा हुँदै कानाचोर जाँदै तपाईँ गलागाडको कुरा गर्नुहोस्, यी सबै कामहरू मैले आफ्नो कार्यकालभित्र सबै मैले डिटेल सर्वे गराएर टेन्डरको प्रक्रियामा छ भन्ने कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। आज तपाईँ हेर्नुहोस्, त्यो सडकमा पहिलो पटक मैले 50 लाख विनियोजन गरेँ, त्यसपछि फेरि थप 30 लाख गरेँ, फेरि 1 करोड गरेँ, फेरि 1 करोड गरेँ, 2 करोड 80 लाख रुपियाँ गैरा मुरवारा सडकमा त्यहाँ बजेट विनियोजन भएको छ। अहिले यो तुरन्त तपाईँको पल्लो महिनाको पहिलो हप्तादेखि यो काम सुरु हुँदैछ। यो सडकलाई हामी रिटासम्म पिच गर्ने अवस्था छ। यो रिटासम्म पिच हुन्छ। रिटामा पिच भइसकेपछि रिटादेखि तपाईँको जोराइल हुँदै गर्सेवासम्म पिच गर्नको लागि म पदमा भए पनि नभए पनि यो काम प्रेम आलेले गर्नेछ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
कार्यक्रममा बोल्दै सांसद आले मगरले अर्थमन्त्री विष्णु पौडेलको पालामा खुटिया फास्ट ट्र्याक, बुणर जोराइल सडक, सहजपुर बोगटान दिपाइल सडक र शम्भुगाड कपल्लेकी मन्नाकापाडी सडकका लागि बजेट छुट्याइएको बताए। यसैबीच सांसद आले मगरले 3 वर्षअघि जोराइलमा भएको बस दुर्घटनाका घाइते तथा मृतकका परिवारहरूलाई राहत पनि वितरण गरे। उनकै अगुवाईमा राहत संकलन भएको थियो र जनही 17,000का दरले उनले 29 परिवारलाई सो रकम वितरण गरेका छन्। सानोतिनै भए पनि राहत पाएपछि केही खुसी लागेको पीडित परिवारहरूले बताएका छन्।
सानो भए पनि हाम्रो केही सम्झना स्वरूप अब हाम्रो राहत सङ्कलनकर्तामा सहयोग पुर्याउने माननीय मन्त्रीज्यूको टोली लगायत सहयोगदाताहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सानो रकम भए पनि हाम्रो केही मलमपट्टि, घाउमा मलमपट्टि दिनुभएको छ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
सम्झिँदै कहाली लाग्ने जोराइल बस दुर्घटनाका घाइतेहरू अहिले पनि छटपटाइरहेकै छन्। यस्तो पीडाका बीच सांसद प्रेम आले मगरले थोरै भए पनि राहत वितरण गरेपछि यस क्षेत्रका बासिन्दाहरू खुसी भएका छन्। खास गरी जो जोराइल बस दुर्घटनामा भएका घाइतेहरू र मृतकका परिवारहरूले सानोतिनो भए पनि राहतको महसुस गरेका छन्। यसरी गतिलो सडक सुविधा नभएकै कारण बेला बेला यस्ता दुर्घटनाहरू भइराख्छन् जोराइल क्षेत्रमा। तर अब सडक लगायत यावत डोटीको विकासको सम्भावनाका लागि सबै अग्रसर बन्नुपर्ने बेला आइसकेको बताउँछन् दिल्लीराज भट्ट।
विकास गर्नुको निमित्त सबैको सहयोग चाहिन्छ। सबैले सहयोग गर्यो भने हाम्रो ठाउँ बन्छ। समाज विकासको क्रममा जनताका चाहना सबै अहिले पुरा नहुन सक्छन्। समाजको गति गइरहेका हुन्छ, त्यो गतिलाई हामीले कति सहयोग गर्न सक्यौँ, जति सहयोग गर्न सक्यौँ त्यो गतिले त्यति फड्को मारिरहेको हुन्छ। यो गतिमा सबैको सहयोग हुनेछ।
नौलो स्वाद, नौलो उमङ्ग, रमाई रमाई खाऊ। सुदूर फुड इन्डस्ट्रिजका कुकिजहरू। सुदूर फुड इन्डस्ट्री, गेटा, कैलाली, नेपाल।
सुन्दर सुदूर पश्चिमको सुन्दर पहाडी जिल्ला डडेलधुराको स्याउबारीमा सर्व सुविधा सम्पन्न Syaubari view tower hotel. Feel like a star hotel, first time in Dadeldhura. पर्यटन विकासको सहयात्री स्याउबारी भ्यू टावर होटल, अमरगढी 5, डडेलधुरा।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी डोटी जिल्लाको जोराइल गाउँपालिकामा आइपुगेका छौँ। यो गाउँपालिकामा भर्खरै मात्र गाउँसभा सम्पन्न भएको छ। यहाँका जनप्रतिनिधिहरूले 5 वर्ष के के गर्छन् र यो वर्ष 74-75मा कस्तो खालको नीति तथा कार्यक्रमहरू बनाउनु भएको छ, आजको श्रृङ्खलामा हामी यही विषयमा कुराकानी गर्नेछौँ। हामीसँग जोराइल गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ दुर्गा दत्त ओझा, उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो गाउँ सभा सम्पन्न गर्नुभएको छ, कस्ता कस्ता नीति तथा कार्यक्रमहरू बनाउनु भएको छ?
हामीले वास्तवमा यो जोराइल गाउँपालिका अन्तर्गत 6वटा वार्डहरू पर्छन् र ती वडाहरूमा हामीले 5 वर्षे र 20 वर्षे नीति तथा कार्यक्रमहरू बनाएका छौँ।
र हाम्रो पहिलो कार्यक्रम भनेको, पहिलो फोकस भनेको कृषि क्षेत्रलाई छ र त्यसभन्दा अगाडिको भनेको भौतिक पूर्वाधारको हिसाबले भन्ने हो भने हाम्रो सडकको लागि नै हामीले लिएका छौँ। र कार्यक्रममा सुन्नुभएको थियो जोराइल बस दुर्घटना हाम्रो 3-4 वर्ष अगाडि हाम्रो यहाँ यसै क्षेत्रमा यो बुढर जोराइल सडक खण्डमा पर्ने दसैँपछि एउटा ठुलो दुर्घटना भएको थियो र अन्य कारणले पनि यहाँको पर्यटकीय हिसाबले अन्य अन्य कारणले पनि हामीले चाहिँ सडक, कृषि, जल, जमिन र जङ्गललाई हामीले चाहिँ प्राथमिकताका साथ अगाडि बढेका छौँ।
जस्तो यो ठाउँ निकै सम्भावना भएको क्षेत्र हो, पर्यटकीय दृष्टिकोणले पनि यो ठाउँमा ठुलो सम्भावनाहरू छ। त्यस्तै कृषिका दृष्टिकोणले पनि नेपालकै सबैभन्दा धेरै मात्रामा पाइने बासमती चामल पनि यही ठाउँमा पाइन्छ। कृषिको पनि त्यत्तिकै सम्भावना छ, तर यो ठाउँमा बाटोघाटोको असुविधा छ। अहिले पनि सडकको राम्रो व्यवस्था छैन, जसका कारण गत केही अब भनौँ न 1-1.5 वर्ष अगाडि जोराइल बस दुर्घटनामा चाहिँ धेरै मान्छेले ज्यान पनि गुमाउनु पर्यो। अब यो ठाउँको समग्र विकास गर्नका लागि तपाईँको योजना र अनि यहाँका बासिन्दाहरूलाई साथ लिएर कसरी अगाडि बढ्नुहुन्छ, के छ तपाईँको योजना?
हाम्रो योजना भनेको वास्तवमा अहिले नेपाल सरकारबाट निर्देशित जुन नियम कानुनहरू छन् र 2072 सालको संविधानले घोषणा गरेको अथवा बनाएको जुन स्थानीय तहको जाने स्थानीय सरकार छ त्यसलाई दिएको म्यान्डेट अनुसारले हामीले हाम्रो नीति नियममा रहेर र खास गरी तपाईँलाई साँच्चै कुरा भन्ने हो भने अहिले हामी जननिर्वाचित प्रतिनिधिहरूलाई अलिकति नियम कानुनको पनि अभाव रहेको छ। केही धेरैजसो नियम कानुनहरू प्रदेश सरकारले बनाउने भनेको छ। त्यो प्रदेश सरकार हुन त अब केही समयपछि बन्ला, तर अहिलेको रिसेन्टली हामीले केही चाहिने नियम कानुनहरू आफैले पनि बनाउनु पर्ने भन्ने भएको हुनाले हामीले नियम कानुन त सबै बनाइसकेका छौँ। अब त्यसलाई कार्यान्वयन गर्नको लागि आज हाम्रो चाहिने गाउँपालिका सभा पनि सम्पन्न हुँदैछ र हामीले वास्तवमा यी सबै कुराको हल गर्नको लागि यहाँको सम्पूर्ण बुद्धिजीवी विज्ञहरू, तपाईँहरू जस्तो पत्रकारहरू, यहाँको कृषि विज्ञहरू, यहाँको वनस्पति विज्ञहरू, यहाँको पर्यटन क्षेत्रमा चासो राख्ने यहाँका विज्ञहरू लगायत सबैको सहयोग र परामर्शमा हामीले नीति तथा कार्यक्रम बनाएका छौँ र जोराइल गाउँपालिका क्षेत्रभित्र रहेका यस्ता विशेषज्ञहरूको साझा एउटा मञ्च तयार गरेर हामीले उहाँहरूको चाहिने सल्लाह सुझावमा जोराइल गाउँपालिकाभरिकै गुरु योजना हामीले बनाउन गइरहेका छौँ।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी जोराइल गाउँपालिकाको चर्चा गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ जोराइल गाउँपालिकाका उपाध्यक्ष जमुना बोरा हुनुहुन्छ। उहाँ के भन्न चाहनुहुन्छ यो गाउँपालिकाका विषयमा? उहाँले कस्तो कस्तो खालका योजनाहरू बनाउनु भएको छ? खास गरी उहाँ न्याय समितिको संयोजक पनि हुनुहुन्छ। उहाँ के भन्न चाहनुहुन्छ? सर्वप्रथम कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
यहाँ धन्यवाद सर।
अनि के भन्न चाहनुहुन्छ, तपाईँ न्याय समितिको संयोजक पनि हुनुहुन्छ, अहिले जोराइल गाउँपालिकामा कस्ता खालका समस्याहरू छन्, जस्तो न्यायसँग सम्बन्धित विषयहरू कस्तो कस्तो समस्याहरू छन्, यो सम्बन्धी बताइदिनु न।
धन्यवाद सर। यो जोराइल गाउँपालिकामा समग्र जोराइल गाउँपालिका वडा नम्बर 1 देखि 6 सम्मको म न्यायिक समितिको संयोजक भएको हैसियतले यो जोराइल गाउँपालिकामा अहिले महिलाहरू विशेष त पीडित भएका छन्। यहाँ महिलाहरू सुत्केरी अवस्थामा पनि नियमित स्वास्थ्य जाँच, चेक जाँचका कुराहरूमा पनि उहाँहरू वञ्चित हुनुहुन्छ। यहाँको शिक्षा, स्वास्थ्य, रोजगारमा पनि उहाँहरू महिला दिदीबहिनीहरू एकदम पछाडि हुनुहुन्छ। यहाँको जो मदिराका कुरा गर्ने हो भने महिला हिंसा, घरेलु हिंसा दिन प्रतिदिन बढ्दो अवस्थामा छ। त्यसको रोक्नका निमित्त म जोराइल गाउँपालिकाको समग्र 6वटा वडाको न्यायिक समितिको संयोजक भएको हैसियतले यहाँका महिला दिदीबहिनीहरूका हरेक पीडामा सुख दुःखमा साथ दिनका निमित्त जोराइल गाउँपालिका उपाध्यक्ष जहिले पनि तत्पर छ र हरेक महिलाका सुख दुःखका साथ दिनका निमित्त हामीले न्यायिक समिति गठन गरेका छौँ। 3 सदस्यीय, म त्यसको संयोजक भएको हुनाले उहाँहरूका पीडालाई मलम गर्नका निमित्त म जहिले पनि एकबद्धता छु र यहाँको समग्र हक हितका लागि र महिलाका पीडाका लागि म न्यायिक सङ्गत म वकालत गर्न तयार छु।
यसपछि हामी अरू नागरिकहरूसँग कुराकानी गर्न चाहन्छौँ। उहाँ के भन्न चाहनुहुन्छ, खासमा यो जोराइलको विकासका लागि उहाँहरूको भनाइ के छ, हामी उहाँका प्रतिक्रियाहरू पनि लिनेछौँ। यसपछि हामीसँग अर्को एकजना हुनुहुन्छ।
धन्यवाद। म केशव नेपाली, म यस जोराइल गाउँपालिका कार्यपालिका सदस्य हुँ। जुन निर्वाचित भएका जनप्रतिनिधिहरू छन् हाम्रो यस जोराइल गाउँपालिकाको लागि विशेष गरेर यो ठाउँको यहाँका विभिन्न किसिमका समुदायहरूमा रहेका उत्पीडनमा रहेका वर्गहरू भयो, महिला दिदीबहिनीहरू भयो अनि शिक्षा क्षेत्र लगायतका विभिन्न सङ्घ संस्थाहरूमा यो ठाउँलाई कसरी समृद्ध र कसरी अगाडि बढाउन सकिन्छ त्यसमा चाहिँ हाम्रो यहाँ ध्यान जान जरुरी छ जस्तो लाग्छ मलाई।
केही वर्ष अगाडि डोटी जिल्लाको जोराइलमा भएको बस दुर्घटनामा परेका मृतकका परिवारहरूलाई चाहिँ राहत स्वरूप यो गाउँपालिका लगायत यहाँका माननीय सांसद प्रेमा आलेले के राहत स्वरूप सहयोग प्रदान गर्नुभएको छ, आर्थिक सहयोग प्रदान गर्नुभएको छ। यहाँका पीडित परिवारका सदस्यहरू के भन्न चाहन्छन् खासमा यो क्षेत्रको बारेमा र त्यो दुर्घटनाका विषयमा के भन्न चाहन्छन्, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद हजुरलाई। यो जोराइलमा
अनि जोराइल गाउँपालिकाले तपाईँहरूलाई एउटा राहत स्वरूप केही सहयोग प्रदान गरेको छ। तपाईँको परिवारका केही सदस्यहरूले जोराइल बस दुर्घटनामा ज्यान गुमाएका थिए, के भन्न चाहनुहुन्छ, कसरी सम्झिनुहुन्छ यो दिनलाई?
कसरी यो दिन चाहिँ हाम्रो लागि चाहिँ ठुलो दुर्भाग्य चाहिँ नराम्रो भयो हो। तर आजकालमा चाहिँ पहिले चाहिँ जोराइलमा केही पनि हुँदैन थियो, विकास भन्ने कुरा अरू केही पनि थिएन होइन हजुरको। अहिले गाडी आयो, तर के हो भने यो गाडीवालाले हामीहरू चाहिँ यो रेखदेख कुनै मान्छेले नगरिदिएर बसवालाले कुनै चाहिँ रेखदेखै नगरी ओभर चाहिँ सामान लगेर ओभर मान्छेलाई हालेर सबै त्यो चाहिँ झुरो दाउरा सबै हालेर चाहिँ यिनले गर्छन्। यसको निगाह होस्। तिर्मालेले राम्रै कुरा गरिरहेको छ। अहिलेसम्म चाहिँ हाम्रो यहाँ आएको डोटी जिल्लाका कतिपय मान्छे खड्काले राज्यको गऱ्यो, कहिले गऱ्यो कहिले गऱ्यो, कोही पनि हाम्रो जोराइलमा आएको थिएन। अहिले मगरको छोरा हो त पनि उसले हाम्रो घर दैलोमा आएर उसले गच्छे अनुसार हामीलाई सुविधा गर्यो। राम्रो होस्, उसको फल होस्। पहिले जोराइलमा केही पनि थिएन, अहिले चाहिँ राम्रै व्यवस्था, रोड राम्रोसँग काटिदियोस्, राम्रो बनाओस्, हाम्रो चाहिँ उसलाई धन्यवाद छ। हामी सब राम्रै गरिरहेको छौँ बिचराले।
अब के गर्नुपर्छ त अझै यो रोड, यहाँको सडक सुविधाहरू विकास गर्नका लागि अब के गर्नुपर्छ अझै थप?
आज यो रोड सुधार गरेर फेरि काटेर जहाँसम्म पुगाउनु पर्ने हो, साफ गर्नु पर्यो। मेरो चाहिँ कति हो, लगभग 5, 7, 8, 9 तला सुन गयो। एक बुहारी घाइते भएर आजसम्म लोटेकी छ, छोरा गयो डोटी जिल्लामा चाहिँ सुब्बा खान कि खान त्यो अब मैले के गर्ने। तर खायो भाग्यले मेरो हार भयो। तर अब ऊ पुरानो त तिर्माले विचार आएकै छ। राम्रोसँग हाम्रो जोराइलको प्रकृति
यो सडक सुविधा विकास गरिदिनु पर्यो,
सुविधा गरिदेऊ, सडक सुविधा गरिदेऊ, भइहाल्यो। अब हाम्रो कर्म थिएन, उनी गयो, अरूलाई कसलाई दोष दिने होइन।
अरूलाई नहोस् यो दुर्घटना।
अब कुरा के हो भने सबभन्दा चाहिँ कडामा कडा कारबाही हुनुपर्ने। अबदेखि या जीपवाला हुन् या बसवाला हुन्, हक बढ्ती मान्छे राख्न पाउनेवाला छैन। यति निगाह गरी पाउँ बस।
हस्, धन्यवाद।
होस् हजुर।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी जोराइल गाउँपालिकाका विभिन्न स्थानीय बासिन्दाहरू र यहाँका जनप्रतिनिधिहरूबाट प्रतिक्रिया लिइरहेका छौँ। खास गरी यो क्षेत्रको विकासका लागि के गर्नुपर्छ अब यहाँका जनप्रतिनिधिले, हामी यहाँका स्थानीय बासिन्दाहरूसँग पनि प्रतिक्रिया लिइरहेका छौँ। हामीसँग हुनुहुन्छ एकजना बहिनी हुनुहुन्छ, उहाँ के भन्न चाहनुहुन्छ तपाईँ यो जोराइल गाउँपालिकाको विकासका लागि अब जनप्रतिनिधिहरूले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हुन्छ, नमस्कार। यस जोराइल गाउँपालिकामा जुन अहिले 20 वर्षपछि नयाँ जननिर्वाचित प्रतिनिधि आउनुभएको छ, उहाँहरूले यस सुन्दर क्षेत्र जोराइल भूमिलाई अझै सुन्दर बनाउनको लागि यहाँका सम्पूर्ण विकासमा चाहिँ उहाँहरूले चाहिँ लागि पर्नुपर्छ र राज्यले बनाएका नीति नियमलाई टेकेर उहाँहरूले जनताका घर दैलोमा गएर एकदमै वास्तविक समस्याहरूलाई बुझेर उहाँहरूले नीति तथा कार्यक्रम बनाएर एकदमै कडा रूपमा कार्यान्वयन गर्यो भने जोराइलको समग्र विकासमा चाहिँ टेवा पुग्छ जस्तो मलाई लागेको छ।
दर्शकौं, यसरी अब सबै मिलेर समृद्ध जोराइल बनाउन जरुरी छ। अब सम्भावनाको जोराइल मात्र होइन, अब समृद्ध जोराइल बनाउनु पर्छ। समृद्ध जोराइलवासीको समृद्ध भविष्य बनाउनु पर्छ। यसका लागि सबैको सहयोगको आवश्यकता छ। सबै विकासमा अग्रसर बने पक्कै पनि जोराइल अविकसित जोराइल होइन, समृद्ध जोराइल बन्न सक्छ। हवस् त, सहकर्मी विवेक हरिसहित आजको यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। अर्को हप्ता अर्को कुनै यस्तै नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।
सम्बोधन सुदूरपश्चिम विशेषको साथमा सुदूर फुड इन्डस्ट्रिजका कुकिजहरू। सुदूर फुड इन्डस्ट्री, गेटा, कैलाली, नेपाल।
पर्यटन विकासको सहयात्री स्याउबारी भ्यू टावर होटल, अमरगढी 5, डडेलधुरा।